हेलो साथीहरू, नमस्ते। हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। कति दिनमा भ्लग बनाउँदा त कस्तो लागेको कि, अनि के भन्ने हौ फेरि, हेत्तेरिका। आज चाहिँ बालेन शाह प्रधानमन्त्री भएको खुसियाली हामी साथी साथी पुरै डेटिङ आइरहेको छौँ है यहाँनिर तिनजना। ओए आइ भन्ने घरमा कति बस्ने, बस्दा बस्दा वाक्क लागेर हामी त यहाँनिर हाम्रो घरदेखि धेरै टाढा पनि छैन हौ, 15-20 मिनटमा आइपुग्ने ठाउँ छ। यो चाहिँ हो। हेर न मलाई फेरि आज के कति साह्रो म नर्भस भइरहेको, के भन्छ लाख लाख भन्ने ठाउँमा आएको छु। अनि एकछिन रमाइलो गर्न आएको। आहा कस्तो आनन्द आइरहेछ शीतलमा। कति रोना धोना गरेर घरमै मात्र बस्नु होइन, इन्जोय पनि गर्नु पर्यो नि त। पानी मिठो लाग्यो भयो। यस्तो ग्लास यस्तो कपाल राम्रो छैन, नुहाएकै छुइनँ अहिले त म त।
कपाल चाहिँ दामी छ हौ।
झन् अघि धुलै धुलो भयो। राम्रो त स्याहार गर्दा त राम्रै हुन्छ, कर्ली जस्तै दामी बस्छ क्या।
गोडियाएको जस्तो।
नाटक गर्छौ फेरि। मेरो कपालमा होइन पत्ताको स्याम्पू बाहेक बिचरा केही देख्दैन मेरो कपालमा।
कपालै राम्रो होला नि त अनि। तिनजुरेको बाटो।
ओइ हामी तिनजुरे कहिले जाने यार, गुराँस फुलेपछि जानु चाहिँ पर्छ है।
खालि यस्तै गर्छ।
खालि यस्तै गर्छ भन्दैछ। घरमा बस्दा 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 सास थुन्ने जस्तो भएको थियो। ओ my God, कस्तो आनन्द, यति आनन्द आएको छ नि। टिकटक सुरु भइसक्यो। कति दिनसम्म, एक हप्तासम्म रहन्छ। बहिनीले ल्याइदिएको लुगा अनि सेन्ट सबै ब्यागमा हालेर हिँडिरहेको अरे। लाउनु भयो?
राम्रो आउँदो रहेछ यसकोमा।
क्यामेरा राम्रो आउँछ हौ। कति पुरानो भइसक्यो मेरो मोबाइल, क्यामेरा चाहिँ सही छ क्या, त्यही भएर म त फेरि म यति माया गर्छु नि कसम, यति माया त म मेरो कसैलाई गर्दिनँ होला हौ। ओभर जतन गर्छु क्या। हामीले सानोमा कान्छी कान्छी भनेर यो किरालाई, यो पुतली हो कि यो किरालाई यसरी कान्छी औँला थापिदिन्थ्यौँ अनि बस्छ क्या। अहिले पनि ट्याक्कै उठिरहेको थियो, मैले कान्छी कान्छी भनेको कस्तो मजाले बसेको। कान्छी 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 कान्छी, वाउ, आऊ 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 आऊ, किन लाग्छ बेग्लै। नजिकैबाट सोनियाले भने जस्तो नजिकैबाट देखायो भने कस्तो देख्छ हौ भिडियो पनि यार। अलिक परबाट देखा न, नजिकैबाट कस्तो देखेको भने। आज म पुरै सेक्सी भएर हिँडेको छु, अलिक देखाउने पो हो झन्।
जहिले त कति छोप्नु त, कहिले काहीँ
त्यही त हौ, कति छोप्नु झन् म कसम होला कि राधा, मेरो झन् खुट्टा अलिअलि मोटो थियो भने त कसम यस्तो यस्तो खतरा खतरा लुगा लाएर हिँड्थ्यो नि म।
पुरै देखाउँदा त भइहाल्छ।
छोटो लुगा लाउनु यस्तो मन लाग्छ, खुट्टा चाहिँ फेरि मच्छेटको जस्तो छ र मात्रै हो, नत्र भने चाहिँ म यस्तो डेन्जर डेन्जर लगाइदिन्थेँ नि लुगा। छोटो छोटो लुगा लगाएको ओभर मनपर्छ। यति देख्दा नि लाज लागिरहेको छ यार।
तिमी नजिक आउँदा बढ्छ मेरो धड्कन, हावा पनि रोकिन्छ, सुन्छ मेरो कदम। जाउँ हिँड लन्डन घुम्नलाई पल्टन, हामी जता पुग्छौँ त्यतै बनाउँछौँ किङडम। घुमेर पुगिसक्यो गर्न हाम्रो घर जम, दर्शकलाई चाहियो रे कुरी बाइकको मिनी भर्सन हाम्रो लभ।
यो टिकटक चाहिँ कसले निकाल्यो कसम, लक्स लक मैले गोली मारिदिइसकेँ। इफेक्ट लगाएर मान्छेलाई गोरी न गोरी राम्री न राम्री देखाइदिएपछि यहाँनिर भिडियो बनाउनु मन लाग्छ त। ओइ म आएकै छुइनँ त, रेडी भइसक्यो। लु धुने मात्रै छ त नि।
आउनु तपाईँ चाहिँ हो।
मैले बनाएको छु। जामा लाउनु।
एउटा टिकटक बनाउनु आएको छैन होला।
भने के भयो त नि हौ?
फोटो खिचिदिनु आउनु मेरो एक जोडा।
ओ, एकछिन, एकछिन बनाउनु।
टिकटक बनाउनु। कसले टिकटक बनाइसकौँ न लास्टमा मान्छे काल्न खालि आउँछ।
त्यस्तो चाहिँ हुँदैन है, छ्या। ए, सुटीले त्यस्तो मेरो बिल्ला गऱ्यो, मारिन्छ।
कस्तो बिल्ला गरेर राम्रो हुन त।
अँ, राम्रो। अनि त्यो धेर सेतो आउँछ भन्नु राम्रो हो त। छिटो ल्याउनु न हौ।
यो पनि राम्रै छ, यो राख्नु।
इफेक्ट लाग्यो भने चाहिँ अहिले मलाई धेरै नै नाकमुख देख्दैन भन्छ मेरो बहिनीले पनि क्या। के साह्रो इफेक्ट लाग्यो, तँ अनुहारै चिनिँदैन तेरो भन्ने कराउँछ।
धेर गोरोमा त्यस्तो देखिएको हो।
अँ।
हामी काली।
कुन हो यो गीत? ए ल, ऊ पो काली अरे हौ, नाटक फेरि।
त्यो भइहाल्छ। सिफुतुम सिप्तुम सिप्तुम भन्ने। लाउनु न हौ तपाईँ चाहिँ। उता इफेक्टै आएको छैन, के बनाउनु?
आज पूजाको मुड अफ छ क्या।
इफेक्ट आएको हो राम्रो।
कुन हो?
आएको छैन एकछिन। त्यही गीत हो, अघिकै गीत हो नि, त्यही राम्रो भएको छैन मुला अर्को।
मुलाको सिन्की।
ओइ म साह्रै साँच्चै म बिचमा म सबभन्दा लास्टमा बस्छु होला होइन।
भान्जी आउन।
ओइ बाबा ढल ऊ हो, त्यसो गर्दा पनि अलिक ठिक आउँदैछ हौ।
कति यतिको?
ऊ अहिले पूजालाई गएर देख्छ है।
ल ल ल।
अब गिटार बजाउने खै त उयो थाहै छैन।
चैन हो, चैन हो मेरे दिल का, सिर्फ तुम, सिर्फ तुम, सिर्फ तुम। कसो आयो?
ओइ के हो यो? एक्सक्युज मी, क्या रे, हम एक बच्चों की माँ रे। आया गले टिकटक बनाउँदा बनाउँदा गलेर सुतेको अब।
हो चैन हो मेरो दिल का।
सिर्फ तुम, सिर्फ तुम। ओ यहाँदेखि झर्नै मन लाग्दैन यार। पुलमा नि अहिले बनाउनै छ अझै।
यो बोयफ्रेन्डसँग चाहिँ आउने ठाउँ रहेछ क्या।
यसले मर्न आँटी बोयफ्रेन्ड छ।
छैन, त्यही त नि।
जसको चाहिँ बोयफ्रेन्ड छैन उसलाई चाहिँ बोयफ्रेन्ड छ आउने ठाउँ रहेछ कि बोयफ्रेन्डसँग आउने ठाउँ रहेछ भनेर उग्र भइसक्यो।
दुईजना यहाँ बस्छ।
अब खोजौँ न त भन्दा नि मान्दैन फेरि।
हावा।
चिसो चिसो मिठो मिठो गफ।
यहीँ हाल्नुपर्छ।
राधा ओए अनि उयो।
मिठो मिठो गफ। चाबी यहीँ माथि छ नि।
के अरे?
अँगालोमा बस्नु।
छे! बोयफ्रेन्डको अँगालोमा अरे, अँगालोमा चाहिँ अलि नबसौँ होला।
उता हेर न।
तल त्यस्तै छ त रेटिङ पुरै बियर खाएछ होइन, अनि केटी चाहिँ झ्याप भएछ अनि भुताल्दैछ केटालाई। राधा ओए केटालाई भुताल त्यतिको त हुनुपर्छ त। अयो साँच्चै हौ, यो उमेरमा पनि हामी साह्रै पीडित भइयो।
हो क्या सोझी।
मान्छेले होइन यिनीहरूको त दुई तिनवटा बोयफ्रेन्ड छ होला भन्छ होला, तर भगवान् कसम अहिलेसम्म एउटै छैन भन्दा नि एउटै मन पर्दैन के भएको हो।
एउटा छ। सालसिबी।
मन पराउँछु भन्नेहरू मन पर्दैन, मन पर्नेहरूले हामीलाई हेर्दैन, गाह्रो छैन यहाँनिर।
तान्ने होइन त।
के डाटा?
क्यान्सल गर्नु, क्यान्सल गर्नु पहिला।
ए के थिचेको यो? ओइ 500 कति छ त डाटा त अनि उयो त ब्यालेन्स त?
ब्यालेन्स। अँ, ब्यालेन्स छ। त्यो अस्ति त्यो उयो नभएर कि, यसमा हालिदियो दोकानको क्या त्यो।
डाटा फोन नम्बर थिच्ने अनि त्यस पछाडि दोकानको पैसा यहीँ हाल्नु लाउनुहुन्छ?
होइन, अस्ति त्यो उयोमा कि हाल्न आएन नि त त्यो मान्छेलाई, अनि ब्यालेन्स हालिदिन्छु भन्नु, अनि त्यत्रो धेरै खाएको थियो, के गर्नु?
वान डे किधर गया वान डे?
ब्यालेन्स।
राधाकोमा त पैसा धेरै भएर हो क्या जामा 599, 399को मात्रै नि।
कति, अँ। अन्त हाम्रो गाउँ देखाउँदा
अन्त वान डे थ्री डे भनेर हुनुपर्नेमा।
अन्त।
साँच्चै हो के हो यो? एकछिनै फेरि ब्यालेन्स धेर भएको भनेर एन्जलले पनि ठग्नु खोज्छ के हो?
आइफोनबाट बनाएको यस्तो आउँछ।
म पनि आइफोन किन्छु भनेको।
गीता दिदी यो।
हो।
कहिले किन्नु कहिले किन्नु? मरेपछि। होइन, किनिदिन्छु
म वैशाखमा किन्ने अब, तर बढेछ यार।
कति रुपियाँ?
80सम्म होइन, होइन हौ, डाटाको भनेको होइन, 80सम्म 80,000मा आउँथ्यो, अहिले त 92,000 भइसक्यो 13लाई। म कि 13 कि 15 किन्ने।
मेरो बहिनीको 13 छ।
मेरो बहिनीले किनिदिन्छु भने मसँग पनि अलिअलि त पैसा छ सेभिङ। ओ यो म जानिनँ कि के भन्यो।
भएन, पैसा छ भन्छ अनि कहीँ घुम्नु जानु पऱ्यो भने जोगाड गर्नु पऱ्यो भन्छ बाउ।
मेरो अनि फिक्स डिपोजिटमा छ क्या पागलहरू, अहिले नै निक्लिँदैन नि त यार। भयो यी भयो राधा लाउनु, खोल्नु डाटा। अब फिक्स डिपोजिटमा छ कि अलिअलि, अब बहिनीले थपिदिन्छ अनि किन्ने, अहिले पनि सकेर त गाह्रो छ त यार। पहिला कस्तो नराम्रो थिएँ, अब अहिले बुढी हुँदै गएपछि राम्रो होइँदो रहेछ जस्तो लाग्छ हो। पहिला कस्तो थियो क्या म, एउटा केही नसुहाउने न केही होइन, अब अहिले 30 वर्ष पुगिसक्यो, 30 त पुगेको छैन, 29 जति जति म 52।
त्यो 30 पुग्यो नि।
लागेको हो। अनि 52 सालमा जन्मिने बित्तिकै 1 वर्ष भएको थिएन म, कस्तो कुरा गर्छ यार। 29 वर्ष, अब 30 हुन्छ, अब असारदेखि त 30। जे भए पनि ल 30 भए पनि जब अलिक बुढी हुँदै गयो अनि चाहिँ अलि राम्रो राम्रो भयो जस्तो लाग्छ क्या।
लु मेरैबाट खिचिदिनु आउनु। लु मेरैबाट खिचिदिनु तर एक दुईवटा फोटो।
के गर्नु हौ?
यहाँ मेरोबाट।
ऊ यसरी बोतलमा राख न यार।
यहाँ अगाडिबाट होइन, यसरी ब्याकबाट।
अरे भगवान्, राधा खिचिदिनु हौ एकछिन।
ए ल ल, छोडिदिनु होस्।
फोटो।
अहिले खिच्नु नि हौ एकछिन न, सबैजना खिच्नु।
त्यही त, चटपटे यहाँ चिसो खाएर अलिक तागत बनाएर चाहिँ खिचौँ न भनेको। पूजा, अब हामीलाई एक एकवटा बोयफ्रेन्ड खोजिदिनु न ल भन्नु। साँच्चै भनेको। आयो है आयो, भनौँ नि त, बाहिरको ल्याइदिनु न। कति कोक मात्रै खानु आज फेन्टा। अरू चाहिँ ओइ, अरू चाहिँ तल बियरमा बसिरहेको छ, हामी गएको है चटपटे अनि कोक। अलिअलि जहाँ रक्सी पनि खानुपर्दो रहेछ। चटपट र उयो एउटा फोटो खिचौँ न हौ बरु आए।
खाएको
खानेकुराको आउनु न छिटो हौ, खाइदिउँ। तर उयो ल्याउन लगाएको छ एकछिन है चिसोको लागि त।
ए अँ, गिलास।
तेरिका, पानी के हाल्नु हाल्नु त पूजा।
गिलास।
चटपटे चाहिँ कस्तो सेतो बरु राधा प्यारीले बरु मिठो बनाउँछ यहाँ।
अन्त हल्का मात्र हाल्नुपर्छ क्या नाम।
नि कलर।
जाँडहरूसँग खाने जस्तै छ क्या चटपटे त, तर मिठो रहेछ यार। ओइ, चियास गरौँ न यार। चियास।
त्यसो गरेर राख्नु हुँदैन त। कस्तो? राख्नु हुँदैन त।
चियास गरेपछि त खाइहाल्ने हो त यार। यो सर्ट लगाएर आएको आउँदा चाहिँ यहाँ चाहिँ खोलियो पुरै सेक्सी सेक्सी लेडी। अनि हामी बसेको यतापट्टि चाहिँ छ खोला। म त आफैलाई मात्रै देखाइरहेको छु अहिलेसम्म। अनि अझ चटपटे यो खोलामा चाहिँ अहिले पानी छैन। मेरो बहिनीले चाहिँ भोलि ड्राई पिकनिक जस्तो जाम बरु यहीँ भन्दै चाहिँ ल्याउनु पर्ला। अब यहाँ हुन्छ कि कन्याम हुन्छ कि कन्याम हुन्छ कि यहाँ हुन्छ, लिएर आउनु पर्यो भोलि छोरा बहिनीलाई। पानी चाहिँ यत्रो छ है, भन्दा सानो छ तर पौडी खेल्न चाहिँ राम्रै हुने रहेछ। यहाँ चाहिँ सुरुमा हामीलाई भूपेन्द्रले ल्याएको थियो। ला ओइ लाज लाग्यो मलाई। भिडियो गर्दै उता गएको त केटाकेटी पुरै छ त हौ। माया पिरती गर्दै रहेछ नि यार। छ्या बिल्ला हन कस्तो गरी छाडा मान्छेहरू, मान्छेले देख्ने गरी के के गरेको छ्या। हँ त्यहाँ उतापट्टि नहेर है। कुन्दाको राधा, ओ राधा, अघिदेखि कुन्दाको बोयफ्रेन्ड चाहिँ आउनु पर्ने रहेछ भनेर भयो। त्यहाँ तल हेऱ्यो भने हेरिसक्नु छैन नि त्यहाँ। ए अघिदेखि देखिरहेको रहेछ। त्यस्तो होइन अहिले यस्तो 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 क्या मासार मुसार मम्मीले मार्नुहुन्छ ल, सरी। ए यता पो कस्तो दामी घर देखिरहेको। अब यो घरतिर फर्केर एउटा टिकटक बनाउनु पर्यो अरे क्या। यस्तो छ वरिपरि। टिकटक बनाउँदा बनाउँदा चार्ज उसलाई चाहिँ टिकटक बनाउँदा बनाउँदा चार्ज सकिसक्यो हाम्रो।
फोटो खिच्नु नि हौ एक दुईवटा। फोटो खिचौँ न।
टिकटक बनाउने टिकटक भयो जस्तो लाग्दैन फेरि। यहाँनिर चाहिँ पुल है यो, त्यही झोलुङ्गे पुल।
फोटो एक दुईवटा फोटो खिचिनु नि।
हँ कस्तो घाम आँखामै आएको फोटो। अरे बाफ रे बाफ। टिकटक ड्राफ्टमा राखेर बसेको बसेछु यो दुइटाले मेरो टिकटक नदेखाइदिएर। यहाँ टिकटक बनाएको उहाँ माथि अघि हामी बसेको त्यो माथिको घरबाट चाहिँ होइन हाम्रो भिडियो गर्दै हुनुहुन्छ। लाज लागिरहेछ। अलिअलि हिँड्दै कस्तो हल्लिएको देखाइदिनु मेरो टिकटक। ओइ कसले हल्लाएको यसरी? होइन एकजना मान्छे हिँड्दै कस्तो हल्लिएको हौ। त्यहाँ पर एकजना हिँड्दै हुनुहुन्छ कस्तो हल्लिएको गुजु गुजु गुजु। ओइ ओइ एकछिन बस्नु हल्लियो। दीवानो साल हुआ हमको तुमसे प्यार हुआ। गाजल लगाइदिएको आज कस्तो ट्याप ट्याप आँखा भयो जस्तो भइरहेछ। होइन रमाइलो त लाग्यो, एउटा जँड्याले रिस उठाएन त यहाँ थर्काइदिएको अनि मात्र गयो नि त।
त्यहाँ पनि रहेछ नि त घर।
कस्तो हल्लाको हल्लै गरेको त नि। ऊ त्यहीँ छ त्यो बौला, केही नदेखेको जस्तो गर्दा त रिस उठ्छ क्या मलाई त।
सुन्न न।
हामी त गयौँ अब। थोरै 2-3 मिनटको भए नि भ्लग बनाइदिएको कि।
अँ, जे रमाइलो भयो
कस्तो कस्तो रिस उठाएको त छेउमा त्यहाँ पुलमा आएर हल्लाइदिन्छ घरि के भन्छ।
मलाई त ओभर रमाइलो भयो, तिमीहरूलाई यस्तै यस्तै हुनुपर्ने क्या, मिल्ने मिल्ने नि ठसा ठुसा गर भन्छ रिस उठ्छ क्या।
ओभर रमाइलो भयो कि तर अनि
थोरै समय भयो तर रमाइलो भयो नि ओभर।
तर लास्टमा त्यो बौलाले गर्दा अलिकति रिस उठ्यो,
अँ, अझै कस्तो बरु बिन्दास कोहीसँग नबोलिकन बनाइरहेको छु नि।
तर ठिकै छ।
कर अरे उसको
कसको फोन आइरहेछ मेरोमा? कस्तो मिठो हावाको घुम्न आएको ठाउँमा पनि यहाँनिर झर छैन हौ। नानीलाई ट्युसन लाने बेला भइसक्यो, छिटो आइज भन्ने फोन आइसक्यो। गाह्रो छ मलाई, तर मलाई थाहा छ मेरो बहिनीले लान्छ भनेर। ए मजा आयो मजा, ओभर रमाइलो। हावा उस्तै छ, शीतल मौसम, साथीहरू छन् उस्तै मिल्ने मिल्ने, ओभर रमाइलो। अनि म चाहिँ मेरो भाइलाई बहिनीहरूलाई मिस गरिरहेको छु। यिनीहरूसँग धेरै आएको छु नि त यो ठाउँ, त्यही भएर। डाँडाकाँडा हरियाली ओभर दामी दामी छ। पछि झन् रमाइलो हुन्छ, अहिले सुक्खामा त यस्तो दामी छ। कस्तो मिठो हावा आएको।
हरियो उयो हुँदाखेरि चाहिँ हरियाली।
अब स्कुटरहरू देखाइदिउँ। मेरो स्कुटर त 2000 तिरेर भर्खर फेरि लिएको यहाँ त्यो चक्काको। म त मे लुट गया भने जस्तो सबैतिरबाट लुटेको लुटै छु त म त। घाटा अब एक चाहिँ घुम्न जाँदा स्कुटीको 2000, नानीको दाँत भरेको 2500 लाग्यो। Bye bye.